दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के हुँदैछ, अन्तरिम सरकारले कसरी काम गरिरहेको छ, आखिर पुराना दलहरूले के कस्तो षड्यन्त्र बुनिरहेका छन् त, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तीन ठुला मुद्दाका फाइलको शङ्कात्मक लुटपाट। सरकारले चुनावका लागि दल र सरकारवालाहरूसँग समन्वयमा ढङ्गले काम गरिरहेको छ। गुप्तचर निकायको खिदो खनिरहेको जेनजी के गरिरहेको छ त, यसबारेमा पनि समाचार सम्प्रेषण हुनेछ। आजदेखि कक्षा 12 को पूरक परीक्षा हुँदैछ। मनसुन वायुको केही कमजोर स्थान वायुको आकस्मिक प्रभाव देखिनेछ। धादिङको जवाङ खोलामा पहिरो, मुगलिङ र काठमाडौँ जाने सडक खण्ड पूर्ण रूपमा बन्द। मधेसमा जेनजी आन्दोलनमा जलेकै प्रदेश सभा बैठक बस्दै सामाजिक करार उल्लङ्घन गरेको भन्दै नेपालको भविष्य कसरी जान्छ भन्नेहरूमा विज्ञहरूको चिन्ता। तातोपानी भन्सार नाकाबाट दसैँका सामान ल्याउन सुरु गरियो। हितेन्द्र देव शाक्यलाई आयोगमा सचिव सरह नियुक्त, कति पाउँछन् त तलब, यसबारेमा पनि सम्प्रेषण गर्नेछौँ। काङ्ग्रेसमा विशेष महाधिवेशनको माग, संस्थापक इतर समूहले सुरु गरे हस्ताक्षर अभियान। सार्वजनिक जग्गा व्यवस्थित गरिँदै तातो पानीसँग जोड्ने कोदाबारी राजमार्ग सोमबार दिउँसोदेखि सञ्चालनमा। देउबाको घरमा भेटिएको पैसाको छानबिन गर्न काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको भनाई र कोदारी राजमार्ग कसरी अवरुद्ध भयो त, यसबारेमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दसैँको चहल पहल चलिरहेको छ। विशेष गरी बडा दसैँ यति बेला नेपालीहरूको महान पर्व बडा दसैँ आइसकेको छ। आउँदाखेरि यति बेला देश विदेशबाट मान्छे आउने, घरतिर फर्किने, गाउँतिर फर्किनेको लर्को लागिरहेको छ। हो, यसैबीच यति बेला काठमाडौँबाट पश्चिम जाने राजमार्ग कस्तो रहेको छ त अवस्था? नागढुङ्गा मुगलिङ सडक खण्ड आज खुल्ने सम्भावना कस्तो छ? आउनुहोस् यसबारे केही चर्चा गरौँ। नागढुङ्गा मुगलिङ सडक खण्ड योजना कार्यालय पश्चिम खण्डका प्रमुख केदार नेपालीले पहिरो ठुलो भएकाले पन्छ्याउन दिनभर लाग्ने, उनका अनुसार आज दिनभर सवारी साधन सञ्चालन हुने सम्भावना कम देखिएको बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोडिङ गाउँपालिका वडा नम्बर 10 जोवाङ खोलामा फसेको सुक्खा पहिरो पन्छ्याउन आज दिनभर लाग्ने अनुमान गरिएको छ। नागढुङ्गा मुगलिङ सडक खण्ड योजना कार्यालय पश्चिम खण्डका प्रमुख केदार नेपालले पहिरो ठुलो भएको पन्छ्याउन दिनभर लाग्ने बताएका छन्। उनका अनुसार आज दिनभर सवारी साधन सञ्चालन हुने सम्भावना कम छ। गए राति खसेको पहिरोको सडक पूर्ण रूपमा अवरुद्ध क्षति भएको छ। राति सुरुमा सानो पहिरो खसेको थियो, त्यस पन्छाएपछि एकतर्फी बाटो खुलाइएको थियो, तर पछि फेरि ठुलो पहिरो खसेपछि हाल सडक दुईतर्फी नै बन्द भएको छ। अहिले पनि पहिरो खस्ने क्रम जारी छ। यही रहेकाले पन्छाउने काम गर्न नसकिएको उनको भनाइ छ। पहिरो खस्न रोकिएपछि मात्र पन्छ्याउने काम गरिने प्रहरीले जनाएको छ। तातोपानी भन्सार नाकाबाट दसैँका सामानहरू ल्याउन सुरु भइसकेको छ। चीनसँग प्रमुख व्यापारिक नाका तातोपानी जोड्ने केदारी राजमार्ग सञ्चालनमा आएसँगै दसैँका लागि सामान बोकेर आएका कन्टेनरहरू आवत जावत गर्न थालेका छन्। तातोपानी भन्सार कार्यालयका प्रमुख राजेन्द्र चुडालका तर्फबाट चीनतर्फबाट तातोपानी भन्सार ल्यान्डबाट चीनतर्फ कन्टेनरहरू आउन जाने क्रम जारी भएको छ। पहिरोको कारण एक महिनासम्म बन्द भएको तातोपानी 12 विशेष सडक सोमबारदेखि सञ्चालनमा ल्याइएको छ। पहिरो पन्छ्याउने काम आइतबार सकिए पनि क्राभेल भने भइसकेको छैन, तर सोमबारदेखि सडकमा सवारी आवजावत गर्न सुरु भइसकेको छ। उनका अनुसार ट्राङलाङ क्षेत्रमा 3वटा पहिरो खसेको छ। त्यसैले पनि हुन सक्छ कोदाबारी खण्डमा एउटा 5 ठाउँमा पहिरो खसेको थियो। पहिरो पन्छ्याउन सडक डिभिजन कार्यालयले चरीकोटको इन्टर रोड हाइड्रो पावर समेत सबै समन्वय गरेर यति बेला चीनबाट सामान आउने क्रम जारी रहेको छ। सरकारले चुनावका लागि दल सरकारवालाहरूसँग समन्वय ढङ्गले अगाडि काम गर्ने सञ्चार मन्त्रीको भनाई। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा नियुक्त भएका छन्। सरकारको मुख्य सूचना संयन्त्र परिचालन गर्ने मन्त्रालयको जिम्मेवारी पाएका उनीसँग अनलाइन खबरले केही कुराकानी गरेको छ। जटिल परिस्थितिमा सरकार बनेको छ।
यो सरकारका मन्त्रीहरूको रूपमा आउनु भएको छ। अब तपाईँले आफूलाई कुन रूपमा चिनाउन चाहनुहुन्छ भन्नुहोस्। मैले जिम्मेवारी प्राप्त गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हो। यो जिम्मेवारी सरकारले गरेको काम र जनता बीच ब्रिफिङ गर्ने पनि हो। पछिल्लो आन्दोलन सामाजिक सञ्जाल बन्द भएका कारण आएको हो। सूचना प्रविधिमा भइरहेको विकास र जनताको भावना नबुझ्दा यो स्थिति आएको थियो। त्यसैले सूचना प्रविधि मन्त्रालयले यो परिवर्तनलाई बुझेर समग्र राज्य सञ्चालनका संयन्त्र संवेदनशील र जिम्मेवारीपूर्ण बनाउनका लागि काम गर्नुपर्दछ। यो सरकारले मुख्य निर्वाचन गर्ने हो। चुनाव गराउने परियोजनाका लागि सरकार कसरी अगाडि बढ्छ? फागुन 21 गतेको मिति तोकिएको छ। सरकारले पहिलो दायित्व समयभित्र चुनाव गराउने हो। त्यो चुनाव गराउनका लागि सरकारले योसँग सम्बन्धित राख्ने जति पनि सरकारवालाहरू निकाय र जेनजीका राजनीतिक दल छन् तीसँग समन्वित ढङ्गले कुरा गरेर अगाडि लैजाने बताइएको छ। चुनावलाई सहज सम्पन्न गराउन नीतिगत रूपमा जहाँ जहाँ अड्किएका छन् ती गाँठाहरू फुकाएर जानुपर्ने उनको भनाइ छ। संरचनागत रूपमा जहाँ जहाँ समस्या छन् त्यसलाई मिलाउने र समन्वय सहकार्य गर्ने वातावरण बनाउने काम हाम्रो र हामी सरकारमा भएका मन्त्रीहरूको हो भन्दै जगदीश खरेलले यस्तो सूचना हामीलाई दिएका छन्। सुशीला कार्की नेतृत्वको सरकारले अन्तरिम र बाह्य शक्तिको सन्तुलन मिलाउन सक्नुपर्दछ। मुलुकमा भएको राजनीतिक परिवर्तनलाई परिणाममा ल्याउन छिमेकी मुलुकसँगको सहयोग अपरिहार्य रहेको विज्ञहरू बताउने गरेका छन्। फ्रेन्डर्स अन लाइफहुड काठमाडौँले गरेको कार्यक्रममा बोल्दै क्यालेन्टका अध्यक्ष शोभित उप्रेती र विदेश मामिला विज्ञ डाक्टर झ्यापकुमार विश्वकर्मा र डाक्टर निकोलस भूषाल लगायतले जेनजी आन्दोलन पछिको परिवर्तनलाई व्यवस्थापन गरी मुलुकको स्थिरता, शान्ति र विकासका लागि छिमेकी मुलुक चीन र भारतको सहयोग र समर्थन लिएर अघि बढ्नुपर्ने धारणा राखेका छन्। पश्चिम शक्तिको प्रभावले छिमेकी मुलुकहरूको सुरक्षामा गम्भीर समस्या उत्पन्न गर्न सक्ने भन्दै उनीहरूले सङ्कटको घडीमा छिमेकी देशबाट सहयोग र संरक्षण प्राप्त गर्नु स्मरण गराएका छन्। चीनसँग रणनीति साझेदारमा जोड दिँदै शिक्षा, पर्यटन, स्वास्थ्य, युवा लगायतका क्षेत्रमा सहयोग र आदान प्रदान गर्न सकिने वातावरण बनाउनु पर्ने बताएका छन्। नेपालको युवाहरूले आन्दोलन भ्रष्टाचार विरुद्ध गरेको प्रष्ट भएकाले सुशीला कार्की नेतृत्वको सरकारले अन्तरिम र बाह्य शक्तिको सन्तुलन मिलाउनु पर्ने उनीहरूको भनाइ छ। प्रधानमन्त्री कार्कीका साथ सारथी वैज्ञानिकदेखि सञ्चार मन्त्रीसम्म अर्थात् सञ्चारकर्मीसम्म। प्रधानमन्त्री सुशीला कार्कीको दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तिहरू जोडिन पुगेका छन्। सोमबार 4 मन्त्रीले शपथ लिए, जसमध्ये अब कार्की नेतृत्वको मन्त्रीमण्डल 8 सदस्यीय पुगेको छ। अन्तरिम सरकारमा 11 सदस्यीय मन्त्रीमण्डल बनाउने बताएकी प्रधानमन्त्री कार्कीले अब 3 जना मन्त्री थप्नुपर्नेछ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने म्यान्डेट पाएकी कार्की जेनजी आन्दोलनपछि भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। कार्कीका सारथी कस्ता? जगदीश खरेल मन्त्री सञ्चार तथा सूचना। कार्की नेतृत्वको सरकारमा सञ्चारकर्मी जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका छन्। खरेल इमेज टेलिभिजनका समाचार सम्पादकता हुन्। इमेज टेलिभिजनमा खरेलले चलाएको हट सिट नामक कार्यक्रम धेरैको रोजाइमा पर्छ। मन्त्री बन्ने भएपछि सोमबार खरेल इमेज टेलिभिजनबाट बिदा भएका थिए। शालीन शैलीमा खरो प्रश्न सोध्ने सञ्चारकर्मीको छवि बनाएका खरेलको जन्म 2039 साल साउन 22 गते दोलखामा भएको हो। महावीर पुन शिक्षा, विज्ञान तथा वातावरण मन्त्री बनेका छन्। वैज्ञानिक तथा सामाजिक अभियन्ता डाक्टर महावीर पुनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका छन्। पुन यसअघि कृषि औजार कारखाना सञ्चालनका लागि आफ्नो आत्मकथा पुस्तक बेच्न देश दौडामा थिए। 2011 साल माघ 9 गते म्याग्दीको नाङ्गीमा जन्मेका पुनले 7 कक्षासम्म गाउँकै स्कुलमा अध्ययन गरेका थिए। कमजोर आर्थिक अवस्थाका कारण उनले 12 कक्षासम्म अध्ययन गर्न पाए। त्यसपछि करिब 12 वर्षसम्म उनले विभिन्न विद्यालयमा पढाएका थिए।
पढ्ने सिलसिलामै अमेरिका पुगेका विभिन्न विश्वविद्यालयमा पुग्ने छात्रवृत्तिका लागि आवेदन दिए पनि अमेरिकाको युनिभर्सिटी अफ नोभलाका एक कर्नीमा आकस्मिक छात्रवृत्ति उनले अध्ययन गरेका थिए। सोही विश्वविद्यालयबाट उनले स्नातक पुरा गरेका थिए। 2049 सालमा नेपाल फर्किएका आफ्नो गाउँमा शिक्षा तथा प्रविधिको पहुँच विस्तार गर्ने काम सुरु गरी वायरलेस प्रविधिबाट ग्रामीण जनतालाई इन्टरनेट सेवा र सुविधा दिन सफल भएका थिए। आविष्कार केन्द्रमा खर्च जुटाउने पुनले आफूले पाएका अवार्ड समेत लिलामीमा राखेका थिए। सन् 2007मा एसियाको नोबेल पुरस्कार भनेर चिनिने रोमन म्याग्सेसे पनि पुरस्कार समेत पाएका पुनले नेपाल सरकारले 2079 सालमा 1 करोड रुपियाँ राशिको भवन कीर्ति रत्न पुरस्कारबाट सम्मानित गरेको थियो। पुन इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार जस्ता ठुला ठुला पुरस्कारहरू पाइसकेका छन्। डाक्टर मदन प्रसाद परिवार कृषि तथा पशु मन्त्री। डाक्टर मदन प्रसाद परिवारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। कृषि क्षेत्रका स्थापित विज्ञका रूपमा चिनिएका डाक्टर परिवारको भने नियुक्तिलाई कृषि क्षेत्रमा विज्ञहरूले विशेष रूपमा हेरेका छन्। सन् 1951 अगस्त 26मा जन्मिएका परिवार हाल नागार्जुन नगरपालिका 10 म्याचुरामा बसोबास गर्दै आएका छन्। उनले सन् 1994मा थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट वातावरण स्रोत तथा विकास विषयमा डाक्टर अफ इन्जिनियरको उपाधि हासिल गरेका छन्। सोही संस्थाको सन् 1989मा उनले मास्टर अफ इन्जिनियरको डिग्री समेत लिएका थिए। त्यसअघि सन् 1973मा भारत।